Hey guys, welcome back to my YouTube channel. नमस्कार, स्वागत छ सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हाम्रो कुर्मी टेक युट्युब च्यानलमा। साथीहरू, सधैँ जस्तो आज पनि म तपाईहरुको लागि एउटा नयाँ भिडियो लिएर उपस्थित भएका छौँ र आजको यो भिडियोमा साइप्रसबाट आएको डिमान्डको बारेमा कुरा गर्छु। साथीहरू, साइप्रसमा रहेको एउटा प्रतिष्ठित कम्पनीबाट केही नेपाली महिला र पुरुषहरूको लागि भिसाको डिमान्ड आएछ। यो डिमान्ड चाहिँ नेपालको कुन मेन पावरमा आएछ, साइप्रसको कुन कम्पनीबाट डिमान्ड आएछ, कतिजनाको माग छ, काम के छ, सेलरी कति छ, सम्पूर्ण डिटेल यो भिडियोमा एक्सप्लेन गर्छु। तपाईहरु भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला र अगाडि दिनमा अझ यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गरेर भिडियोलाई एउटा लाइक गरिदिनु होला। साथीहरू, जुन साइप्रसको डिमान्ड पेपर छ त्यो चाहिँ स्क्रिनमा सो भइरहेछ। माथि लेखेछ साइप्रसमा रोजगारको अवसर, साइडमा कम्पनीको नाम देखाइरहेछ। कम्पनीको नाम रहेछ GRP जब मार्केट LTD, सहर साइप्रस देखाइरहेछ। यो डिमान्डको जुन लट नम्बर छ त्यो लट नम्बर देखाइरहेछ साथीहरू 304975, 304975 डिमान्डको लट नम्बर छ। अप्रुभल मिति देखाइरहेछ 2081 साल 2 महिना 4 गते। 4 गतेमा यो डिमान्ड नेपाल गभर्नमेन्टले अप्रुभल गरेछ। कामदारको पदमा देखाइरहेछ बार टेन्डरको लागि 2 जना पुरुष चाहियो। सेलरी चाहिँ 800 युरो हुन्छ। 800 युरोको नेपाली करेन्सीमा 1,15,376 रुपियाँ हुन्छ। त्यस्तै 2 नम्बरमा लेखेछ कुक चाहियो 7 जना पुरुषमा। कुकको सेलरी चाहिँ साथीहरू 900 युरो हुन्छ, नेपाली करेन्सीमा 1,29,798 रुपियाँ। त्यस्तै 3 नम्बरमा लेखेछ डोमेस्टिक वर्कर चाहियो 5 जना महिलामा। सेलरी चाहिँ साथीहरू 400 युरो हुन्छ, नेपाली करेन्सीमा 57,688 रुपियाँ। त्यस्तै 4 नम्बरमा लेखेछ वेटर र वेट्रेस चाहियो। वेटर पुरुषमा चाहिँ 4 जना, महिलामा 2 जना। सेलरी चाहिँ 700 युरो हुन्छ, नेपाली करेन्सीमा 1,00,954 रुपियाँ। त्यस्तै साथीहरू यसै पेपरमा अझै एउटा कम्पनीको नाम देखाइरहेछ। त्यो कम्पनीको नाम रहेछ दियो इम्प्लोइमेन्ट एन्ड ट्राभल LTD, सहर चाहिँ साइप्रसमा यो पनि कम्पनी रहेछ। यसको पनि लट नम्बर सो भइरहेछ 304977, 304977 यो डिमान्डको लट नम्बर छ। स्वीकृति मिति चाहिँ साथीहरू देखाइरहेछ 2081 साल 2 महिना 4 गतेमा यो डिमान्ड पनि नेपाल गभर्नमेन्टले अप्रुभल गरेछ। यहाँ चाहिँ साथीहरू च्याम्बर मेडको लागि 5 जना महिला चाहियो। सेलरी चाहिँ 650 युरो हुन्छ, नेपाली करेन्सीमा 93,743 रुपियाँ। त्यस्तै यहाँ चाहिँ साथीहरू कुक ए लेखेछ। कुक ए क्याटेगोरीको 3 जना पुरुष चाहियो। सेलरी 1262 युरो हुन्छ, नेपाली करेन्सीमा 1,82,006 रुपियाँ। त्यस्तै यहाँ चाहिँ कुक बी लेखेछ। कुक बी क्याटेगोरीको चाहियो 2 जना पुरुष। सेलरी चाहिँ 1018 युरो हुन्छ, नेपाली करेन्सीमा 1,46,816 रुपियाँ। त्यस्तै यहाँ चाहिँ साथीहरू 4 नम्बरमा लेखिएछ डोमेस्टिक वर्कर चाहियो 8 जना पुरुषमा, सेलरी 400 युरो, नेपाली करेन्सीमा 57,688। र लास्ट नम्बरमा 5 नम्बरमा लेखिएछ वेटर र वेट्रेस चाहियो। वेटरमा चाहिँ 2 जना पुरुष र वेट्रेसमा चाहिँ 5 जना महिला चाहियो। सेलरी 700 युरो हुन्छ, नेपाली करेन्सीमा 1,00,954 रुपियाँ। अब साथीहरू यिनीहरूलाई ओभर टाइमको सुविधा कम्पनीको नियम अनुसारले दिन्छ। यो सबै सेलरी चाहिँ बेसिक सेलरी रहेछ। ओभर टाइमको सुविधा कम्पनी आफ्नो नियम अनुसारले दिन्छ। एक दिनमा 8 घन्टा ड्युटी गर्नुपर्छ, हप्तामा 6 दिन काम गर्नुपर्छ। वार्षिक बिदा कम्पनीको नियम अनुसारले छ। खाना र बस्ने सुविधा चाहिँ फ्री रहेछ। एग्रिमेन्ट 2 वर्षको छ। अब तपाईहरु साइप्रस चाहिँ यो काममध्ये कुनै काम चाहिँ थाहा छ तपाईहरुलाई भने तपाईहरु साइप्रस युरोप जान चाहनुहुन्छ भने यहाँ चाहिँ यो डिमान्डको इन्टरभ्यूको डेट फिक्स गरेछ। अन्तर्वार्ता मेन पावर कार्यालय काठमाडौँमा मिति 2081 जेठ 13 गते 26 मई 2024 मा हुनेछ। जेठको 13 गतेमा यो डिमान्डको इन्टरभ्यू छ। अब जुन मेन पावरमा डिमान्ड आएछ त्यो मेन पावरको सम्पूर्ण डिटेल तल देखाइरहेछ। मेन पावरको नाम रहेछ Eurasia human resource private limited, Samakhosi 3 हैन, गोङ्गबु काठमाडौँ नेपाल। र त्यस्तै यसको कन्ट्याक्ट नम्बर जुन छ साथीहरू 014380243 र तल चाहिँ मोबाइल नम्बर देखाइरहेछ 9851064740। अर्को नम्बर देखाइरहेछ 9818551501। त्यस्तै अझै एउटा नम्बर छ मोबाइल नम्बर 9851237357। त्यस पछाडि अझै एउटा नम्बर देखाइरहे 9840170384। र लास्टको जुन मोबाइल नम्बर छ 9851071905। र यो मेन पावरलाई नेपाल गभर्नमेन्टले जुन लाइसेन्स दिएछ त्यो लेफ्ट साइडमा कर्नलमा तल लाइसेन्स नम्बर पनि सो भइरहेछ। यो मेन पावरको गभर्नमेन्ट लाइसेन्स नम्बर रहेछ 1191/073/074। साथीहरू, आजको यो भिडियोमा युरोपमा रहेको साइप्रस देशबाट केही नेपाली वर्करहरूको लागि भिसाको डिमान्ड आएको थियो, त्यो डिमान्डहरूको बारेमा म सम्पूर्ण डिटेल्स चाहिँ तपाईहरुको अगाडि एक्सप्लेन गरेको। तपाईहरुलाई साथीहरू भिडियो चाहिँ कस्तो लाग्यो? भिडियो राम्रो लाग्यो भने भिडियोलाई एउटा लाइक गरिदिनु र यो भिडियोलाई आफ्नो साथीहरूसँग पनि सेयर गरिदिनु र अगाडि दिनमा अझै यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गरेर राख्नुहोस्। त ल साथीहरू, आजको भिडियोमा यहीँसम्म। अब म भेट्छु नेक्स्ट भिडियोमा। Thanks for watching.